ओहो, खोला एक्कासी बढ्यो, my God, हेर्नु न। खोला एक्कासी बसेको। अलि उता, उमा पहिरो आउँछ, यता छेउमा बस, माथि पहिरो आउँछ, यता अलि यता बस, यता छेउमा बस है, माथि आएर ढुङ्गा खस्छ। खोला निकै बढेको देख्न सकिन्छ यहाँ। ओ my गडनेस, निकै ठुलो पानी आएर हालत निकै खराब छ साथीहरू। हामी चाहिँ खोला तर्न सकिन्छ कि भनेर यसो जाँदैछौँ भाइ बहिनीहरूलाई। अब यहाँ पानी चाहिँ बिहानदेखि आएको आइ आएको आइ भएर एकदम गाह्रो बनाएको छ। खोला हेर्दैछ हाम्रो चाहिँ दुईवटा स्कुलको, ए दुईवटा खोलाको बिचमा चाहिँ स्कुल भएको कारणले गर्दा अलिक खतरा भएको छ। अब यसरी ट्राई मार्छौँ त्यहाँ गएर कन्डिसन के छ। यहाँ अगाडि थुप्रै जमात गएको छ। तराइन्छ।
मोबाइल छोप्न दिएको यार। ए चिकी।
तल आऊ, तल। यता माथिबाट ढुङ्गा खस्न सक्छ, त्यता बस। बढेको छ, एक्कासी खोला बढेको छ, यो क्याम्प हेर्न सक्नुहुन्छ। म्याडमहरू, खोलाले एक्कासी एक्कासी हेर्नु त, अब गाह्रो छ, अब उतै राख्नु पर्यो एकछिन। यहाँ पनि यताबाट केही पहिरो आयो भने गाह्रो छ क्या। हेर त, ओए त्यो पोल भन्दा उता बस त, यहाँ हुन्न अहिले हुँदैन। ल हिँड, उहाँ पोल भन्दा उता, उता खेला, उता खेला, पोल भन्दा उता खेला। खोला यत्रो छ भर्खर त हुन्न। दुर्गा सबैलाई लैजाऊ, त्यो पोलदेखि उता राख। हिँड हिँड। खोला रिड्युस हुँदैछ, अब हामी निस्किन्छौँ होला यस पछाडि। हाम्रा भाइ बहिनीहरू अब यसरी दुःखले चाहिँ बसिराख्नु भएको छ, पारीको पारी वारीको वारी भन्ने कुरा भइरहेको छ। अब के हुन्छ होला। खोला घट्छ कि भन्ने आशा।
अब जानु।
सबै टाढो यार।
आऊ आऊ ल छिटो आऊ, छिटो।
ए लाग्यो होला।
फाइनली टारेर चाहिँ सकाइयो। नानी बाबुलाई तारिसकेपछिको अवस्था। अब हामी चाहिँ आफ्नो आफ्नो घरमा निस्किने कार्यक्रम छ है। ल यो ठाउँमा चाहिँ सम्बन्धित व्यक्तिहरूले पुल हाल्नुपर्ने देखिएको छ, कल गर्न पर्यो के हो यस्तो छ बच्चाहरू। यता धेरै कुरामा चाहिँ यसले असर गरेको छ। अब ख्याल गरेर अगाडि बढ्ने कुरा देखिनु पर्ने देखिन्छ।